महत्त्वपूर्ण हुन्छ। नेपालको इतिहासमा केही त्यस्ता महत्त्वपूर्ण क्षणहरू छन्। यो चौतारोसँग मेरो पनि नाता जोडिएको छ। म यो क्षेत्रमा बस्ने तपाई सम्पूर्ण क्रान्तिकारी न्यायप्रेमी जनसमुदायलाई क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। म तपाईहरूको बीचमा धेरै बोल्दै छैन, एउटै कुरा भन्छु, एउटा मोटरसाइकल चलाउने मान्छेले हेलमेट किन लाउँछ? टाउको जोगाउनको निम्ति मान्छे किन चिन्तित हुन्छ? घुँडो जोगाउनको लागि मान्छेलाई त्यति धेरै चिन्ता किन छैन? अहिले यही 3 नम्बर क्षेत्रको कुरा गर्नुहुन्छ भने तपाई हेलमेट बन्न जरुरी छ। कमरेड प्रचण्ड यो मुलुकको टाउको नाम हो। त्यसै गरी विक्रम दाई घुँडोको पाङ्रो हुनुहुन्छ, पाङ्रो फेर्न पनि मिल्छ। तपाईले आजसम्म टाउको फेरेका मान्छे देख्नु भएको छ? तपाई चाहनुहुन्छ भने म घुँडो फेरेका दर्जनौं मान्छे देखाइदिन्छु। त्यसैले व्यक्तिगत रूपमा म तपाईहरूसँग कुनै पनि व्यक्तिलाई आलोचना गर्न चाहन्न। हामीले मेरो कमरेड पुष्पकमल दाहालसँग, कमरेड प्रचण्डसँग एउटा अनुरोध छ। यो मुलुकले एउटा ऐतिहासिक जिम्मेवारी तपाईहरूको काँधमा सुम्पनेवालो छ। तपाईले कमरेड केपी ओलीले, कमरेड माधव नेपालले लगायतका यो मुलुकको कम्युनिस्ट आन्दोलनको अगुवाई गरिरहनुभएका महत्त्वपूर्ण नेताहरूले यो देशको राजनीतिको बागडोर सम्हाल्न जरुरी छ। र चितवनकै भएको कारणले म कमरेड प्रचण्डसँग अनुरोध गर्छु, विक्रम दाई पनि यहीँको मान्छे हो, ठेक्का उहाँलाई पारिदिनु होला, मेरो अनुरोध छ। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट अनुरोध गर्न चाहन्छु, हरेक मान्छेले आफ्नो हैसियत बुझ्नुपर्छ। देशमा जसका 4 जना उम्मेद्वार छन् उसले जितेर हुन्छ के? देशमा तपाई 6 कक्षाको बच्चालाई सोध्नुहोस्, 7 कक्षाको बच्चालाई सोध्नुहोस्, नेपालमा सरकार बनाउनुको निम्ति कतिजना सांसद जित्नुपर्छ? जसका 4 जना सांसद छन्, जो अर्काको बैशाखी टेकेर हिँडिरहेको छ ऊ सगरमाथा चढ्ने कुरा गर्दै हिँड्छ, अनि तपाईँहरू फेरि हलो हल्लाउँदै हिँड्नुहुन्छ। यो के चिज हो? त्यसैले म प्रत्येक दाजुभाइ दिदीबहिनीहरूसँग, हामीसँग हलोलाई माया गर्ने इतिहास छ, माया गरौँ, ठिकै छ, किनभने कृषि प्रधान देश हो। तर अब हामीले हलोलाई मतदान गर्यौँ भने हामीले हाम्रो भविष्य सुनिश्चित गर्न सक्छौँ सक्दैनौँ? सरकार बन्छ वामपन्थीको, सांसद हुनुहुन्छ, एकछिनको लागि कल्पना गरौँ, ठिकै छ, कल्पना पनि गरौँ त, विक्रमजी सांसद हुनुभयो, हुन्छ के? तपाईँहरूले सुन्नु भएको छ, पुल बनाइदियो अरे, ठेक्का पर्छ, पुल बनाउनु पर्यो, ठेकेदारले नबनाएकोले मास्टरले मैले बनाउँछु, अर्को कसैले बनाउँछ? हरेक दाजुभाइ दिदीबहिनीहरूले गाउँ गाउँमा यो चिजहरू लैजान जरुरी छ। नेपाली काङ्ग्रेसका आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग पनि मेरो अनुरोध छ, यदि तपाईँ काङ्ग्रेस नै हुनुहुन्छ भने यो मुलुकको राजनैतिक परिवर्तनको निम्ति हिजोको जनयुद्ध र जनआन्दोलनलाई शान्तिपूर्ण किसिमले यहाँसम्म ल्याइ पुर्याउने दुईजना महत्त्वपूर्ण हस्तीहरूमध्ये एकजना मान्छे हाम्रो बीचमा जीवित हुनुहुन्छ। गिरिजाप्रसाद कोइराला हुनुहुन्न, कमरेड प्रचण्ड जीवित हुनुहुन्छ। तपाईँ गिरिजालाई श्रद्धाञ्जली दिन चाहनुहुन्छ भने कुनै पनि हालतमा तपाईँले गोलाकारभित्रको हँसिया हतौडामा मतदान गर्नुपर्छ। यदि तपाईँले हलोमा मतदान गर्नुभयो भने तपाईँले राम्रो काम गर्नु भएन। त्यही पञ्चायतलाई खतम पार्नको निम्ति नेपाली काङ्ग्रेसले ठुलो लडाइँ लड्यो। आज पञ्चायतको भूल भूत बिही जागेर आइरहेको मान्छेलाई तपाईँले जिताउनु भयो भने हुन्छ के? त्यसैले मेरो धेरै कुरा छैन। म तपाईँहरूको गाउँघर चोक चौतारा तपाईँ हामी सधैँ सधैँ भेट रहिरहने मान्छेहरू हुँ। म तपाईँहरूलाई निमन्त्रणा गर्न आएको छु। प्रत्येक मान्छेले धान काट्न जाँदा धान काटिरहँदा राजनीतिको कुरा गर्न जरुरी छ। यहाँबाट प्रचण्डलाई जिताउनु पर्छ, यहाँबाट कृष्ण भुर्तेललाई जिताउनु पर्छ, यहाँबाट रामलाललाई जिताउनु पर्छ, कृष्ण भक्त, सुरेन्द्र पाण्डे, सबै सबै वामपन्थी उम्मेद्वारहरूलाई जिताउनु पर्छ भन्ने कुरा तपाईँहरूले त्यहाँ छलफल चलाउनु जरुरी छ। झापामा भएका जोइलाई फोन गरेर भन्नुपर्छ तपाईँले, त्यहाँ पनि वामपन्थीहरूलाई जिताउनु पर्छ भनेर। तपाईँले स्याङ्जामा फोन गर्नुपर्छ, बागलुङमा फोन गर्नुपर्छ। राजनीति प्रत्येक मान्छेले भान्साबाट पनि गर्न जरुरी छ। यदि त्यसो गरिएन भने फेरि पनि प्रतिगामी शक्तिहरू अगाडि आउन सक्नेवाला छन्। तर मलाई चाहिँ विश्वास के छैन भने अब यही नै चुनावमा कम्युनिस्टहरूका विरुद्धमा सधैँ सधैँ प्रतिगामी शक्तिको रूपमा जुन खालको शासन गर्दै आए त्यो शक्ति अब फेरि पनि विजयी हुनेवाला छैन। तपाईँहरू सबै सबै ढुक्क हुनुहोस्। आजैदेखि विद्यार्थीहरूले हजुरबाउ हजुरआमाहरूलाई भोट हाल्न सिकाउनु पर्यो। जसले भोट हाल्न पाउँदैन त्यसले सिकाउन पाउँछ। उमेर पुगेको छैन तिमीलाई सिकाउनु उमेर पुगेको छ। प्रत्येक मान्छेले नजान्ने मान्छेहरूलाई, मजदुरहरूलाई, किसानहरूलाई, नजान्ने बुढाबुढीहरूलाई बाबु नानीहरूले, विद्यार्थीहरूले सिकाउन जरुरी छ, युवाहरूले सिकाउन जरुरी छ, नेताहरूले नै होइन। र अर्को मेरो भनाइ छ, हाम्रो गाउँमा प्रचण्ड आएन, तपाईँ नै हो प्रचण्ड। कहाँ आउँछ प्रचण्ड घर घरमा? सम्भव छ कि छैन? अब तपाईँको अगाडि प्रचण्ड यसरी देखिसकेपछि दिनदिनै तपाईँले टिभीमा प्रचण्ड देख्नुहुन्छ, घर घरको प्रचण्ड तपाईँ हो, तपाईँ उम्मेद्वार हो, उहाँ उम्मेद्वार होइन। म उम्मेद्वार हुँ। त्यसैले म जित्नको निम्ति हिँडेको छु। तपाईँहरू सबै आफू जित्नको निम्ति, यो देशलाई जिताउनको निम्ति कम्युनिस्टहरूले जित्न जरुरी छ। जहाँ गोलाकार भित्रको हँसिया हथौडामा भोट हाल्नुपर्छ त्यहाँ गोलाकार भित्रको हँसिया हथौडामा भोट हालौँ, जहाँ सूर्यमा भोट हाल्नुपर्नेछ त्यहाँ सूर्यमा भोट हालौँ। हामी जितौँ, प्रतिगामी शक्तिलाई हराउँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।